नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
कसलाई हुँदैन विदेश घुम्ने रहर, 24 जोडी घुम्ने छन् दुबई सरर। खल्तीबाट वर्ल्डको पेमेन्ट गरेर दुवैजना दुबई घुम्न जाउँ रमेर।
खल्तीबाट वर्ल्डलिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका।
अपडेट सुरु गरौँ एनटिए अध्यक्षको राजीनामा सम्बन्धी समाचारबाट। नियामक नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले आफ्नो पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दबाव खप्न नसकेपछि उनले मंगलबार राजीनामा दिएका हुन्। मंगलबार सञ्चार मन्त्री रेखा शर्मा समक्ष उनले राजीनामा बुझाएको प्राधिकरण स्रोतले जानकारी दिएको छ। खनालले भोलि बुधबारदेखि लागू हुने गरी पदबाट राजीनामा दिएको बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारको 6 साउन 2076 को मन्त्री परिषद बैठकले उनलाई 5 वर्षका लागि प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको थियो। आगामी 6 साउनसम्मको कार्यकाल बाँकी रहेको भए पनि टेरामोक्स, एमडीएमएस जस्ता परियोजनामा विवादित भएको कारण देखाउँदै सरकारले उनलाई राजीनामा दिन बाध्य पारेको बताइएको छ। स्रोतका अनुसार मंगलबार बिहानै प्राधिकरणको कार्यालय पुगेका उनले केही कर्मचारीहरूलाई आफूले राजीनामा दिएको जानकारी गराएर बाहिरिएका थिए। स्मरणीय कुरा के छ भने यतिखेर प्राधिकरण अन्तर्गतको दूरसञ्चार ट्राफिक अनुगमन तथा ठगी नियन्त्रण प्रणाली टेरामोक्स, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS जस्ता परियोजना अख्तियारबाट छानबिनका क्रममा छन्। अर्कोतर्फ एनसेलको विवादित सेयर खरिद बिक्रीको विषयलाई लिएर संसदीय समितिका साथै सरकारले गठन गरेको छानबिन समितिले गम्भीरताका साथ नियालिरहेका छन्। यति मात्र नभएर सिजी टेलिकमको लाइसेन्स खारेजी र स्मार्ट टेलिकमको व्यवस्थापनको विषय पनि अल्झिरहेको छ। यसैबीच प्राधिकरण अध्यक्षले राजीनामा दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राजीनामा नदिए बर्खास्त गर्ने चेतावनी खेपिरहेका उनले मन्त्री तथा प्रधानमन्त्री अनुकूल व्यक्तिलाई प्राधिकरणको नेतृत्वमा ल्याउने बाटो सहज बनाइदिएका हुन्। अध्यक्ष हुनुअघि खनाल प्राधिकरणकै वरिष्ठ निर्देशकको रूपमा कार्यरत थिए। 24 माघ 2075 देखि खनाललाई सरकारले प्राधिकरणमा कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको थियो। यसैबीच सरकारले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षको पदबाट पुरुषोत्तम खनालले दिएको राजीनामा स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले खनालको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। साथै बैठकले रिक्त अध्यक्ष पदमा नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिव कृष्णबहादुर रावतको संयोजकत्वमा समिति गठन गर्ने निर्णय पनि गरेको छ। रिक्त पदमा दूरसञ्चार नियमावलीको नियम 3 क बमोजिम प्राधिकरण बोर्डका सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नभएसम्मका लागि कार्यवाहक अध्यक्ष तोकिएको छ। फेसबुकमा विज्ञापन राखेर नेटवर्किङ मार्फत काम लगाइदिने भन्दै ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले एक युवकलाई बुढानीलकण्ठ नगरपालिका चपली हाइटको घुम्तीबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा खोटाङ घर भई काठमाडौँ बुढानीलकण्ठ बस्दै आएका 34 वर्षीय हिमाल राई रहेका छन्। प्रहरीका अनुसार उनले सामाजिक सञ्जाल फेसबुकमा मासिक 50,000 रुपैयाँ तलबका लागि कामदार आवश्यक परेको भन्दै विज्ञापन गरेका थिए। तर जागिर अघि सिप सिक्नुपर्ने भन्दै उनले विज्ञापन मार्फत सम्पर्कमा आएका व्यक्तिबाट प्रति व्यक्ति 1,13,000 रुपैयाँ उठाउने गरेका थिए। प्रहरीका अनुसार उनले यसरी 15 जनाबाट कुल 16,95,000 रुपैयाँ रकम उठाइसकेपछि तालिम नै नदिई कार्यालय बन्द गरेर सम्पर्कविहीन भएपछि पीडितहरूले उजुरी दिएका थिए। त्यसैका आधारमा अनुसन्धान गर्दै जाँदा प्रहरीले राईलाई पक्राउ गरेको हो। यसैबीच अनलाइनबाट ठगी गर्ने कार्यमा संलग्न एकजना पक्राउ परेका छन्। धनुषा जिल्ला घर भई हाल जडीबुटी बस्दै आएका 21 वर्षीय भाग्यनारायण यादवलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यादवले विभिन्न व्यक्तिको मोबाइल नम्बरमा SMS मार्फत भएको URL link पठाउने गर्थे। त्यसपछि सोही लिङ्कको माध्यमबाट पीडितको ब्याङ्क खातामा अनधिकृत पहुँच स्थापित गर्थे। त्यसपछि पीडितको खातामा भएको मौजदात रकम अन्य ब्याङ्क खाता तथा वालेटमा ट्रान्सफर गर्थे। ट्राफिक नियम उल्लङ्घन गरेका सवारी साधन पहिचान गर्न काठमाडौँका थप 3 ठाउँमा Automatic number plate recognition ANPR सिस्टमको क्यामेरा जडानको काम अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले राजधानीका 3 ठाउँमा ANPR सिस्टमको क्यामेरा जडानको काम सुरु गरेको हो। टेकपानासँग कुरा गर्दै कार्यालयका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले काठमाडौँको नयाँ बस पार्क, मुनि भैरव र महाराजगञ्ज क्षेत्रमा APNR camera जडानको काम अगाडि बढेको बताएका छन्। प्रहरी अहिले प्रविधि मैत्री हुँदै गइरहेको र त्यही अन्तर्गत काठमाडौँका विभिन्न ठाउँमा अत्याधुनिक क्यामेरा जडान गर्न लगाएको सूचना अधिकारी मैनालीले बताएका छन्। ट्राफिक प्रहरी नभएको ठाउँमा चालकले मौका छोपी बढी गतिमा सवारी चलाउने गरेको पाइएपछि त्यस्तो हुन नदिन यी क्यामेरा जडान गरिएको थियो। हाल उपत्यकाका अधिकांश ठाउँमा तोकिए भन्दा बढी स्पिडमा कुदाउने सवारी पहिचानका लागि लिडार गन प्रयोग भइरहेको छ। अवैध लागु औषध गाँजा मिसाई केक तयार पारेर अनलाइन मार्फत बिक्री गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले काठमाडौँको घट्टेकुलोबाट 26 वर्षीय बिसन मानन्धरलाई पक्राउ गरेको हो। ब्युरोका अनुसार आरोपी मानन्धर विगत एक वर्षदेखि इन्स्टाग्राममा bamb.oong_nepal नामक एकाउन्ट बनाएर अवैध लागु औषध प्रयोग गरी मफिन लगायत केक बनाई बिक्री वितरण गर्दै आएका थिए। ब्युरोलाई यस विषयमा गोप्य सूचना प्राप्त भएपछि सो कार्यालयबाट खटिएको प्रहरी टोलीले मानन्धरलाई उनकै घरबाट पक्राउ गरेको हो। प्रहरीले उनको घर कोठा खानतलासीको क्रममा गाँजाको धुलो, तयारी अवस्थाको केकको झोल र गाँजा बरामद गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनले आफ्नै घरमा गाँजा मिसावट गरी विभिन्न प्रकारका केक बनाउने गरेको खुलेको छ। त्यही केकलाई उनी विभिन्न व्यक्तिलाई अनलाइन मार्फत बिक्री गर्दै आएका थिए। आफ्नो अवैध कारोबारलाई गोप्य रूपमा सञ्चालन गर्न मानन्धरले डार्क वेब प्रयोग गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मोबाइल पसल चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले रातको समयमा मोबाइल पसलको छाना तोडफोड गरी मोबाइल चोरी गरेको आरोपमा आइतबार ती युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सप्तरी घर भई पेप्सीकोला बस्ने 32 वर्षीय रामानन्द मण्डल रहेका छन्। प्रहरीका अनुसार 14 मङ्सिर राति काठमाडौँ 32 पेप्सीकोला स्थित एक्टिभ मोबाइल पसलबाट मोबाइल चोरी भएको थियो। उक्त घटनामा सो पसलबाट चोरले विभिन्न कम्पनीका 27 थान मोबाइल सेट तथा घडी चोरी गरेका थिए, जसको कुल मूल्य 5,52,900 रुपैयाँ बराबर थियो। उक्त चोरीको घटनापछि अनुसन्धानमा खटिएको प्रहरी टोलीले आइतबार दिउँसो पेप्सीकोलाबाट चोरी गरेका 14 थान मोबाइलसहित रामानन्द मण्डललाई पक्राउ गरेको थियो। गैर सरकारी संस्था सेभ द चिल्ड्रेनले नेपालमा आफ्नो नाम र लोगो अनलाइनमा दुरुपयोग भइरहेको भन्दै सतर्क रहन अनुरोध गरेको छ। एक सूचना जारी गर्दै उक्त संस्थाले नाम र लोगो अनधिकृत रूपमा प्रयोग गरी विभिन्न सामाजिक सञ्जाल तथा अनलाइन माध्यमहरूमा रोजगारी सम्बन्धी झुटा र भ्रमपूर्ण सूचना प्रकाशित भइरहेकोले सतर्क रहन अनुरोध गरेको हो। रोजगारीका अवसर र खरिद बिक्री सम्बन्धी सूचना आफ्नो आधिकारिक वेबसाइट, विश्वसनीय रोजगार सम्बन्धी वेब पोर्टल तथा राष्ट्रिय स्तरका पत्रपत्रिकाहरूमा प्रकाशन गर्ने उक्त संस्थाको भनाइ छ। त्यस्तै कर्मचारी भर्ना प्रक्रिया अन्तर्गतका निवेदन, अन्तर्वार्ता जस्ता कर्मचारी छनौटका चरणमा सेभ द चिल्ड्रेनले कुनै पनि किसिमको शुल्क नलिने जनाएको छ। पशुपति आर्यघाटमा हुने गङ्गा आरती र दीप प्रज्वलनको भिडियो व्यक्तिगत प्रयोगका लागि खिच्न पाइने तर व्यावसायिक प्रयोजनका लागि नपाइने बुढा सुब्बा डिजिटल प्रणालीका सञ्चालक नवराज गिरीले बताएका छन्। कानुनी प्रक्रियाबाट आफूले मात्र आरतीको प्रत्यक्ष प्रसारण गर्न पाउने अधिकार पाएकाले व्यावसायिक प्रयोजनार्थ अरूले आरतीको भिडियो खिच्न नपाउने गिरीले बताएका हुन्। टेन्डर प्रक्रियाबाटै सन्ध्या आरतीको प्रत्यक्ष प्रसारण अधिकार आफूहरूले लिएको उनको भनाइ छ। सन्ध्या आरतीको प्रत्यक्ष प्रसारण गरे बापत अहिले कोषलाई कर बाहेक 1,60,000 रुपैयाँ प्रति महिना तिरिरहेको उनले जानकारी दिएका छन्। त्यस्तै अहिले भाइरल भएको सूचना पशुपति क्षेत्र विकास कोषका तत्कालीन कार्यकारी निर्देशकसँगको सम्झौतापछि राखेको उनले बताएका छन्। तर अहिले चर्चामा रहेको उक्त सूचना आम भक्तजनको लागि नभएको उनको जिकिर छ। आरतीको भिडियोमा कपिराइट लाग्ने सूचना भाइरल भएपछि अहिले पशुपति क्षेत्र विकास कोषले त्यसमा आफ्नो संलग्नता नरहेको जनाएको छ। तर बुढा सुब्बाका सञ्चालक गिरीले कोषको सूचनामा कुनै सत्यता नभएको जिकिर गरेका छन्। पुराना कार्यकारीसँग गरिएको सम्झौता हेर्दै नहेरी अहिलेको कार्यकारीले उक्त सूचना निकालेको गिरीको भनाइ छ।
शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र बाघ गणना तथा अनुगमनका लागि राखिएका मध्ये 5वटा क्यामेरा चोरी भएका छन्। मङ्सिर 24 गते निकुञ्जमा राखिएका 88 जोडी क्यामेरा मध्ये पश्चिम क्षेत्रको बेलडाँडीबाट 5वटा क्यामेरा चोरी भएका हुन्। टेकमानासँग कुरा गर्दै राष्ट्रिय प्रकृति संरक्षण कोषको शुक्लाफाँटा संरक्षण कार्यक्रम प्रमुख लक्ष्मीराज जोशीले मालुबेला क्षेत्रमा एक क्यामेरा तोडफोड भएको र बेलडाँडी क्षेत्रमा 4वटा क्यामेरा चोरी भएको जानकारी दिएका छन्। निकुञ्जमा बाघ गणना तथा अनुगमनका लागि राखिएका क्यामेराहरू हरेक वर्ष जसो चोरी भइरहेको उनले बताएका छन्। निकुञ्ज क्षेत्रमा प्रवेश गर्नका लागि अनुमति लिनुपर्ने हुन्छ, तर अनुमति लिएर नगएका सर्वसाधारणले आफू क्यामेरामा कैद भएपछि कारबाहीमा पर्ने डरले क्यामेरा नै लिने गरेको जोशीको भनाइ छ। इन्टरनेट जडान भएका ती क्यामेराले निकुञ्ज तथा कोषलाई इमेलमा रियल टाइम फुटेज पठाउँछ, जसले गर्दा तस्कर पहिचान गर्न सहज हुने गरेको छ। जोशीका अनुसार चोरी भएका क्यामेराको मूल्य 20,000 देखि 30,000 रुपैयाँसम्म पर्छ। नेपाली बजारमा स्यामसङका दुई नयाँ स्मार्टफोन मोडल भित्रिएका छन्। कम्पनीले हालै ए सिरिजका ग्यालेक्सी A05 र ग्यालेक्सी A05s भित्र्याएको हो। ग्यालेक्सी A05 phone 4/64 र 6/128 GB भेरिएन्टमा उपलब्ध छ। त्यस्तै ग्यालेक्सी A05s phone 4/128 र 6/128 भेरिएन्टमा उपलब्ध छ। दुवै फोनमा माइक्रो SD card मार्फत 1 TB external memory थप गर्ने सुविधा छ। 6.7 इन्चको स्क्रिन रहेको ग्यालेक्सी A05मा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 2 मेगापिक्सलको डेप्थ लेन्स र अगाडिपट्टि 8 मेगापिक्सलको क्यामेरा छ। त्यस्तै 6.72 इन्चको स्क्रिन रहेको ग्यालेक्सी A05sमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 2 मेगापिक्सलको डेप्थ सेन्सर र अगाडिपट्टि 13 मेगापिक्सलको क्यामेरा रहेको छ। Galaxy A05 MediaTek Helio G85 processor र Galaxy A05s Qualcomm Snapdragon 680 प्रोसेसरद्वारा सञ्चालित छ। साथै ग्यालेक्सी A05sमा साइड माउन्ट फिङ्गरप्रिन्ट सेन्सर दिएको छ। यी दुवै नयाँ मोडलमा 5000 mAh क्षमताको ब्याट्री छ, जसका लागि 25 वाटको ओरिजिनल एडाप्टर दिएको छ। ग्यालेक्सी A05 को सुरुवाती मूल्य 14,999 रुपैयाँ र ग्यालेक्सी A05s को सुरुवाती मूल्य 21,999 रुपैयाँ रहेको छ। नेपालमा NFC near field कम्युनिकेसनमा आधारित डिजिटल कार्डको सुरुवात भएको छ। इभाज कार्ड प्राली नामक एक कम्पनीले पेपरलेस भिजिटिङ कार्ड प्रविधि नेपाल भित्र्याएको हो। पेपरलेस भिजिटिङ कार्ड प्रविधिको प्रयोग यो नै नेपालमा पहिलो पटक भएको कम्पनीको दावी छ। ATM कार्डमा जस्तै यसमा रहने चिपमा व्यक्ति वा कम्पनीका सम्पूर्ण विवरणहरू राखिएका हुन्छन्। यसलाई ब्याङ्कको ATM card झैँ साथमा लिएर हिँड्न मिल्छ, जसले गर्दा प्रयोगकर्ताले आफ्नो सम्पर्क सहितको जानकारी सजिलै अरूलाई दिन सक्छन्। यसमा मोबाइल नम्बर, इमेल र अन्य जानकारी सजिलो तथा बिना झन्झट उपलब्ध गराउन सकिने कम्पनीले जनाएको छ। कार्डमा रहने चिपको माध्यमबाट मोबाइल टच वा क्यामेरामा स्क्यान गरिसकेपछि यस्तो भिजिटिङ कार्डमा रहेको विवरण सिधै मोबाइल फोनको कन्ट्याक्ट लिस्टमा सेभ हुन्छ। यसमा राखिएका व्यक्तिगत विवरणहरू आफूले चाहेको समयमा सम्पादन तथा थप घट गर्न सकिने विशेषता समेत रहेको छ। यसमा रहेका डेटालाई सुरक्षित राखिएको बताउँदै कम्पनीले डेटा हराउने तथा दुरुपयोग हुने जोखिम नरहेको कम्पनीका प्रबन्ध निर्देशक सरोज बानियाको भनाइ छ। वर्षेनी महँगो मूल्य तिरेर भिजिटिङ कार्ड छाप्ने झन्झटबाट मुक्ति पाउनका लागि यो कार्ड बहुउपयोगी हुने उनले बताएका छन्। कार्डको सुरुवाती मूल्य 4000 रुपैयाँ राखिएको छ। उक्त मूल्यमा कम्पनीले आकर्षक बक्ससहित कार्ड उपलब्ध गराउनेछ। कोरियाली प्रविधि कम्पनी स्यामसङले विश्वकै पहिलो पारदर्शी माइक्रो LED screen ल्याएको छ। कम्पनीले मंगलबारदेखि अमेरिकाको लास भेगसमा सुरु हुने कन्ज्युमर इलेक्ट्रोनिक्स सो CES को फर्स्ट लुक कार्यक्रम मार्फत पारदर्शी माइक्रो LED display प्रस्तुत गरेको हो। तर कम्पनीले यो स्क्रिनको मूल्य कति पर्न आउँछ र यो प्रविधि कहिलेबाट बजारमा उपलब्ध हुन्छ भन्ने विषयमा केही बताएको छैन। कार्यक्रमका क्रममा स्यामसङले केही फरक डिजाइनमा तीनवटा छुट्टा छुट्टै पारदर्शी माइक्रो LED display राखेको थियो। डेमोको रूपमा राखिएका दुईवटा युनिटमा प्यानलको पछाडि भागमा आउने कुनै पनि सम्भावित चिजबिजलाई बेवास्ता गर्न सजिलो हुने गरी रङ्ग्याइएको सिसा राखिएको छ। अर्को स्क्रिन भने फ्रेम बिनाको डिजाइनसहित नियमित पारदर्शी सिसाको जस्तो छ। अर्को भनेको माइक्रो एलइडीमा पिक्सेल डेन्सिटी धेरै हुने भएकोले पिक्चर क्वालिटी निकै सार्प किसिमको अनुभूत हुन्छ। जहाजको एक भाग उडानको क्रममा अलग हुँदा त्यसबाट खसेको आइफोन सुरक्षित भेटिएको छ। सामाजिक सञ्जाल एक्स र टिकटकमा सेन बेस्ट नाम भएका प्रयोगकर्ताले क्यानाडा स्थित बर्नेस रोडमा 16,000 फिट 4,877 मिटर माथिबाट खसेको आइफोन भेटाएको दावी गरेका हुन्।
बेस्टले सोमबार राखेको एक्स पोस्टमा सो फोन अलास्का एयरलाइन्सबाट खसेको उल्लेख गरेका छन्। आइफोन भेटाएको दावी गर्ने व्यक्तिले उक्त फोन अनलक रहेकै अवस्थामा फेला पारेको बताएका छन्। फोन हेर्दा स्क्रिनमा अन्य भाग टुटेको देखिँदैन भने 44% ब्याट्री देख्न सकिन्छ। फोन हेर्दा त्यसमा डाइनामिक आइल्यान्ड देखिन्छ, जसले गर्दा फोन आइफोन 14 प्रो मोडल वा आइफोन 15 सिरिजको कुनै मोडल हुन सक्ने अनुमान गरिएको छ। अमेरिकाको नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डका कर्मचारीले बेट्सलाई जानकारी दिए अनुसार विमानबाट हराएका फोनमध्ये यो भेटिएको दोस्रो फोन हो। चिनिया स्मार्टफोन निर्माता कम्पनी ओप्पोले उत्कृष्ट क्यामेरा रहेको फाइन्ड X7 smartphone सार्वजनिक गरेको छ। कम्पनीले हाललाई आफ्नो घरेलु चिनिया बजारमा मात्रै सीमित गर्ने गरी यो फोन ल्याएको हो। त्यसो त कम्पनीले यसअघि सार्वजनिक गरेको ओप्पो फाइन्ड X6 Pro समेत चिनिया बजारमा मात्रै सीमित राखिएको थियो। अहिले आएको त्यसको पछिल्लो सिरिज समेत चीन बाहिर किन्न सकिने छैन। ओप्पो फाइन्ड X7 अल्ट्राको पछाडि भागमा 50 मेगापिक्सलका चारवटा क्यामेरा लेन्स रहेका छन्, जसमा 1 इन्चको 50 मेगापिक्सल LYT 900 main camera र 50 मेगापिक्सलको LYT 600 ultrawide shooter रहेका छन्। दुईवटा पेरिस्कोप क्यामेरा प्रदान गर्ने यो नै पहिलो फोन हो। सूर्यको अध्ययनका लागि उडेको भारतीय यान आदित्य L1 आफ्नो गन्तव्यमा प्रवेश गरेको छ। प्रक्षेपणपछि 4 महिनाको यात्रा गर्दै आदित्य L1 Lagrange point 1 पुगेको हो। L1मा पुग्न आवश्यक पर्ने अन्तिम कक्षामा आदित्य L1 प्रवेश गरेको इसरोले पुष्टि गरेको छ। गन्तव्यमा आदित्य L1लाई पुर्याउन यानमा भएको मसिन अन्तिम पटक जलाइएको थियो। त्यसपछि 63 मिनेट 20 सेकेन्डको उडान भर्दै यान पृथ्वीबाट करिब 15 लाख किलोमिटर टाढा रहेको L1को हलो कक्षमा प्रवेश गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भारतले फेरि अर्को कोसेढुङ्गा बनाएको बताएका छन्। प्रधानमन्त्री मोदीले जटिल अन्तरिक्ष मिसन भारतीय वैज्ञानिकहरूको अथक प्रयासको परिणाम भएको जनाएका छन्। त्यस्तै उनले यो असाधारण उपलब्धि भएको उल्लेख गरेका छन्। आदित्य L1लाई गन्तव्यमा पुग्नु अघिको सबैभन्दा चुनौतीपूर्ण भाग यसलाई कक्षमा प्रवेश गर्नु मानिएको थियो। भारतले आफ्नो पहिलो सूर्ययानका रूपमा गत सेप्टेम्बर 2 का दिन आदित्य L1 प्रक्षेपण गरेको थियो। माइक्रोसफ्टले विन्डोज किबोर्डमा विगत 30 वर्ष यताकै सबैभन्दा महत्त्वपूर्ण परिवर्तन गरेको छ। एक ब्लग पोस्ट मार्फत माइक्रोसफ्टले मेनु की हटाउँदै को-पाइलट की राखेको जानकारी दिएको हो। यससँगै एआईद्वारा सञ्चालित को-पाइलटमा किबोर्डबाट नै पहुँच पाउन सकिने भएको छ। किबोर्डमा को-पाइलट कीको स्थान भने कम्प्युटर तथा ल्यापटप उत्पादन गर्ने माइक्रोसफ्टका साझेदार कम्पनी अनुसार फरक फरक हुन सक्ने बताइएको छ। अहिले विन्डोजमा को-पाइलट इनेबल नगरेका वा को-पाइलट उपलब्ध नभएका देशका प्रयोगकर्ताले को-पाइलट चलाउन खोजे विन्डोज सर्च खुल्ने गर्छ। तर को-पाइलट इनेबल गरेका प्रयोगकर्ताले विन्डोज की प्लस सी थिचेर को-पाइलट खोल्न सक्छन्। अब को-पाइलट खोल्न डेडिकेटेड की आउने भएको हो। यस कुराले 2024मा कम्प्युटरलाई एआई मैत्री बनाउने माइक्रोसफ्टको महत्वाकांक्षा रहेको प्रष्ट हुन्छ। तर को-पाइलटलाई थप कीसँग जोडेर विभिन्न काम गर्न सकिने बारे भने माइक्रोसफ्टले केही खुलाएको छैन। युवापछि 70 वर्ष काटेका वृद्ध वृद्धा अनलाइनमा सबैभन्दा बढी सक्रिय हुने पाइएको छ। अफिस फर नेसनल स्ट्याटिस्टिक्स ONSले बेलायतमा हालै गरेको एक अध्ययनले 70 वर्ष माथिका व्यक्तिहरू 20 देखि 30 वर्ष उमेर समूहका प्रयोगकर्तापछि अनलाइनमा धेरै सक्रिय हुने तथ्य ल्याएको हो। बेलायतमा गत वर्षको सेप्टेम्बरमा 70 वर्ष कटेकाले दैनिक औसत 43 मिनेट 6 सेकेन्ड कम्प्युटर वा अन्य डिजिटल डिभाइस प्रयोग गर्ने रिपोर्टमा उल्लेख छ, जुन उनीहरूको उमेर 40 वर्ष हुँदाको भन्दा 10 मिनेट बढी हो। अध्ययनमा सहभागी भएका विभिन्न उमेर समूहको तुलनामा 70 वर्ष माथिका व्यक्तिहरूले ब्राउजिङ गर्ने, इमेल चेक गर्ने र अन्य कम्प्युटर प्रयोग जस्तै पब्लिक कन्टेन्ट बनाउनेमा बढी समय बिताएका थिए। तर उनीहरूले सामाजिक सञ्जालमा सबैभन्दा कम समय दिनमा 3 मिनेट मात्र बिताएको देखिएको छ। त्यस्तै 20 देखि 30 वर्ष उमेर समूहका प्रयोगकर्ताले दिनमा औसत 32 मिनेट कम्प्युटर गेम खेल्दा 70 वर्ष कटेकाले जम्मा 8 मिनेट 18 सेकेन्ड मात्र खेलेको पाइएको छ। त्यसले मानिस जति बुढ्यौलीमा टेक्छन् त्यति नै कम गेम खेल्ने देखाएको छ। यस अध्ययनमा 20 वर्षभन्दा कम उमेरकाहरूलाई भने सहभागी गराइएको थिएन। साथै यसबाहेक गरिएका विभिन्न अध्ययनहरूले वृद्ध व्यक्तिहरूले इन्टरनेटको प्रयोग गर्ने समय बढ्दै गएको तथ्य निकालेका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।